साथीहरू, तपाईको घर तथा अफिसमा कम्प्युटर ल्यापटप त पक्कै होला। तपाईहरूलाई त्यस ल्यापटपका लागि आवश्यक विभिन्न सफ्टवेयरहरू जस्तै Photoshop, Adobe Reader, Adobe PageMaker, Nepali font जस्ता विभिन्न सफ्टवेयरहरूको आवश्यकता भएको हुन्छ र त्यसलाई इन्स्टलेसन गर्न र एक्टिभ गर्न समस्या भएको छ भने त्यस समस्याको समाधान यस IT journey hub च्यानलले लिएर आएको छ। भिडियो पुरासम्म हेर्नुहोला र कुनै पनि समस्या तथा जिज्ञासा भएमा कमेन्ट गर्न नभुल्नुहोला। नमस्ते, म दिपेन्द्र कुइकेल IT journey हबमा स्वागत गर्दछु। आउनुहोस्, अब ढिला नगरी आजको विषयवस्तुतिर लागौँ। साथीहरू, आजको टपिक रहेको छ सफ्टवेयरलाई चाहिँ कसरी इन्स्टल गर्ने भन्ने विषयमा। हामीले कुनै पनि कम्प्युटरमा सफ्टवेयर इन्स्टल गर्नका लागि पहिला सुरुमा हामीलाई सफ्टवेयरको आवश्यकता पर्दछ। जस्तो हामीले कुनै पनि कम्प्युटरलाई फर्म्याट गऱ्यौँ भने त्यसका लागि मिनिमम चाहिने कुराहरू के के हुन् त, आज हामी त्यसको बारेमा सिक्नेछौँ। जस्तो सर्वप्रथम हामीले सफ्टवेयर इन्स्टल गर्नका लागि पहिला सफ्टवेयरहरूलाई डाउनलोड गरेको हुनुपर्दछ र मैले चाहिँ डाउनलोड गरिसकेको छु, त्यसबाटै देखाउनेछु। जस्तो मसँग एउटा हार्ड डिस्क छ, त्यो हार्ड डिस्कमा मैले सबै सफ्टवेयरहरू डाउनलोड गरेर राखेको छु। जस्तो यहाँ भयो, अब हाम्रो चाहिने सफ्टवेयरहरू चाहिँ यसरी छ हैन। अब हामीले मिनिमम के के कुराहरू चाहिँ इन्स्टल गर्नुपर्छ त एउटा नयाँ कम्प्युटर अथवा ल्यापटप फर्म्याट गरिसकेपछि भन्दाखेरि पहिला सुरुमा हामीलाई माइक्रोसफ्ट अफिस चाहियो, त्यसपछि आएर फन्टहरू चाहियो, जस्तो नेपाली फन्टहरू चाहियो। हामीलाई नेपाली युज गर्छौँ भने नेपाली फन्ट्स चाहियो हैन। त्यस्तै अब फोटोसप चलाउनुहुन्छ भने फोटोसप चाहियो, गुगल क्रोम चाहियो र हामीले अनि भिएलसी मिडिया प्लेयर चाहियो, WinRAR चाहियो। यति कुराहरू चाहिँ मिनिमम रूपमा हामीलाई चाहिन्छ। अब हामीले इन्स्टलेसन सुरु गरौँ। इन्स्टलेसन सबभन्दा पहिला हामी अफिस 2013लाई इन्स्टल गर्छौँ। जस्तो यसलाई क्लिक गरौँ, डबल क्लिक गरौँ, सेटअपमा जाउँ, तल गएर सेटअपमा जाउँ, डबल क्लिक गरौँ है। अब त्यसपछि यहाँ इन्स्टल गर्ने हो भनेर म्यासेज आउँछ, यस गरिदिउँ। अब यसले निश्चित टाइम लिन्छ है, यसले कति टाइम लिन्छ भन्ने कुरा चाहिँ थाहा नहुन सक्छ। अब यो इन्स्टलेसन प्रोसेसमा छ। अब हामीलाई अरू चाहिने सपोर्टिङ एपहरू इन्स्टल गर्दै जाउँ। कन्टिन्यू गरौँ, इन्स्टल now गरौँ। अब यसपछि हामीलाई अरू चाहिने आवश्यक सफ्टवेयरहरू इन्स्टल गर्दै जाउँ है त। जस्तो त्यो भयो। अब त्यसपछि हामीलाई अर्को नभई नहुने भनेको नेपाली फन्ट हो। नेपाली फन्टमा जाउँ। अब यहाँ मसँग चाहिँ 100 प्लस चाहिँ नेपाली फन्टहरू छ। यसलाई एकैचोटि सेलेक्ट गरौँ। कन्ट्रोल ए गर्नुभयो भने सबै एकैचोटि सेलेक्ट हुन्छ। अब यसलाई राइट क्लिक गरौँ, यसले टाइम लिइरहेछ है। इन्स्टल फर अल युजर गरिदिउँ, don't S है। अब यसले इन्स्टल गर्दैछ। अर्को पनि छ अरे, यसलाई यो फन्ट इन्स्टल गर्न सकेन भनिरहेछ, यसलाई क्लोज गरिदिउँ। यहाँ हामीले कुनै कुनै इनभ्यालिड फर्मेटमा पनि हुनसक्छ फाइलहरू, त्यो भएर त्यो म्यासेजहरू आएको हो त्यस्तो। अब त्यसपछि यसलाई ब्याक गरौँ। एकछिन यसले गर्दाखेरि ब्याक हुन दिइराखेको छैन। यो फन्ट इन्स्टलेसनको काम नसकिकन हामीलाई त्यहाँ अर्को फाइलमा जान दिइरहेको छैन। एकचोटि यसलाई यो सिद्धियोस् अनि हामी अर्को प्रोसेसमा जानेछौँ। ओके, त्यो इन्स्टलेसन सकिएको छ। एकचोटि अफिस हेरौँ कहाँ पुग्यो। भर्खरै अलिकति मात्र भएको छ है। यसले चाहिँ धेरै टाइम लिन्छ, त्यही भएर त्यसलाई हामीले सबभन्दा पहिला इन्स्टल गरेको हो। अब यसलाई अफ गरिदिउँ।
है। अब त्यसपछि हामीलाई के चाहियो, हामीलाई त्यसपछि चाहिन्छ VLC media player, यसलाई पनि इन्स्टल गरिदिउँ है। एकछिन टाइम लियो, ओके यस गरौँ, Next, download VLC using previous setting, next गरिदिउँ। हाम्रो यसको नयाँ भर्जन आइसकेको छ, त्यो भएर अरू पनि यसले डाउनलोड गर्न सक्छ। खोलिसकेपछि पनि यसले अपडेट नोटिफिकेसन आउँछ। यहाँ एउटा इरर आएको छ, भिडियो स्किप गर्ने कि कन्टिन्यू गर्ने भनेर यसलाई हामीले इग्नोर गरिदिउँ एकचोटि। यसले टेरिरहेको छैन, अब लियो है, अब चाहिँ लियो, ठिक छ। अब फोटोसप अथवा अफिस विभिन्न भर्सनमा छन्। मैले चाहिँ पुरानो भर्सन 2013 इन्स्टल गरेको छु, जस्तै 2021 पनि आइसकेको छ, यहीँ छ है। हामीले 13 युज इन्स्टल गरिरहेका छौँ, जस्तो 7 पनि छ। अब यो यति चाहिँ हामीले नर्मली युज गर्छौँ। 10, 13, 16, 19, 21 यिनीहरू चाहिँ अफिसको भर्सनहरू भयो। अब फोटोसपको पनि हामीसँग फोटोसप 7 छ र फोटोसप CS छ। हामी चाहिँ CS install गर्छौँ। 7 भनेको चाहिँ एकदम पुरानो भर्सन भइसकेको छ र कम कन्फिगुरेसन भएको कम्प्युटरहरूमा मात्र हामीले 7 युज गर्छौँ। हाई कन्फिगुरेसनमा हामीले CS तिर जान्छौँ। CS को पनि अपडेटेड भर्सनहरू आइसकेको छ, तर पनि हामीले CS3 use गर्छौँ, किन भन्दाखेरि यो लो कन्फिगुरेसनमा नै चल्ने भएको भएर हामीलाई काम गर्न सजिलो हुन्छ। जस्तै अब हामी अर्को के इन्स्टल गरौँ भन्दा क्रोमलाई इन्स्टल गरौँ। यो चाहिँ यसले ल्याइरहेको छैन, यसमा इरर आयो हैन। हामीले फेरि डाउनलोड गर्न पनि सक्छौँ। यहाँ अर्कोबाट पनि हेरौँ, यसमा पनि इरर आइरहेछ है। हामीले डिलिटै गरिदिन्छौँ त्यसलाई। ओके, यो तिनवटालाई डिलिट गरिदिउँ, यसमा इरर देखिएको छ। त्यहाँ हाम्रो भाइरस देखाइसक्यो। यहाँ कहीँ हामीले यो चाहिँ धेरै ठाउँमा जोडिराखेको पेनड्राइभ अथवा हार्ड डिस्क भएको भएर यो प्रब्लम आइरहेको हो। मसँग भएको हार्ड डिस्क चाहिँ मल्टिपल टाइम्स धेरै ठाउँमा युज भइराखेको छ, त्यो भएर पनि इरर देखिएको हुनसक्छ। हाम्रो VLC अझ भइरहेको छैन, यसले टाइम लिइरहेछ है। हाम्रो अफिसको पनि अलिकति थोरै अगाडि बढ्यो। अब त्यस्तै अब हामी अर्को के इन्स्टल गरौँ भन्दाखेरि WinRAR गरौँ। WinRAR को नै हाम्रो माथिल्लो भर्सन आइसकेको छ। मसँग चाहिँ 64 बिटको 2621 भर्सन मात्र छ, यसलाई इन्स्टल गरौँ हैन। इन्स्टल यस, यसले यहाँ मेरोमा धेरै भाइरस भेटिरहेछ है, यसलाई क्लोज गरिदिउँ। इन्स्टल, यो चाहिँ इन्स्टलेसन कम्प्लिट भइसकेको छ। ओके गरिदिउँ, डन। नर्मली यति हुँदाखेरि पुग्छ र अरूमा 10 भन्दा तल्लो भर्सनमा चाहिँ हामीले PDF reader पनि इन्स्टल गर्नुपर्ने हुन्थ्यो हैन। अहिलेको भर्सनहरूमा चाहिँ PDF reader त्यस्तो राख्नै पर्छ भन्ने चाहिँ छैन, किन भन्दाखेरि PDF reader चाहिँ अहिले क्रोम ब्राउजरले अथवा एक्सप्लोररहरूले ब्राउजरहरूले सिधै डाइरेक्टली खोलिदिने भएको भएर हामीले चाहिँ त्यसरी इन्स्टल गरिरहनु जरुरी चाहिँ पर्दैन। क्रोमले अथवा अरू कुनै ब्राउजरले त्यसलाई सिधै खोलिदिन्छ र त्यसमा एडिट पनि गर्न दिन्छ, अझ सजिलो अप्सन्स दिएछ त्यसले। त्यो भएको भएर हामीले त्यस्तो मेहनत गरेर हामीले केही पनि इन्स्टल गर्नु पर्दैन। एडोब रिडरको लागि चाहिँ, PDF रिडरको लागि त्यो चाहिँ अरूबाटै हुन्छ। जस्तो पहिला चाहिँ हामीले प्लगइन्सहरू युज गर्छौँ, जस्तो यहाँ हेर्नुहोस् त, यो प्लगइन्स भयो, यो पनि प्लगइन्स भयो PDF को लागि है।
अनि save as PDF and XPS भनेर हामीले यो प्लगइन पनि युज गर्थ्यौँ पहिला। अब अहिले चाहिँ त्यो प्लगइन हामीलाई आवश्यक पर्दैन, त्यो इन्स्टल गर्नु पर्दैन। अब हामी फोटोसप CS तिर जाउँ। एकछिन यसले टाइम लिइरहेछ, यसलाई फिनिस यो सकिएछ, ठिक छ। अब हामी के गरौँ त भन्दाखेरि फोटोसप इन्स्टलेसनमा जाउँ। फोटोसपलाई डबल क्लिक गरौँ। यो एडोब CS3 चाहिँ एक्टिभेट पनि गर्नु पर्दैन, सिधै एक्टिभेट हुने भएर यो चाहिँ पोर्टेबल टाइपमा छ, सजिलो छ है। क्लोज गरिदिउँ। अझ हाम्रो यो बढेकै छैन, यो एकदमै टाइम लिन्छ यसले चाहिँ, त्यही भएर हो। यस, यो चाहिँ एकैछिनमा सेटअप पनि छिटो हुन्छ है। CS3 को चाहिँ सिद्धि नै लागिसकेको छ इन्स्टलेसन। अब हेर्नु भने अफिसको जतिको तति नै छ है, अफिस अगाडि बढेकै छैन। हाम्रो फोटोसप इन्स्टलेसन कम्प्लिट भइसकेको छ। अब फोटोसपलाई एकचोटि खोलेर हेरौँ है। यहाँ डेस्कटपमा आइसकेको छ है। सुरुमा खोल्दा चाहिँ हामीले रन एज एडमिनिस्ट्रेटर गरेर खोल्यो भने यसलाई एक्टिभेट गरिरहनु जरुरी पर्दैन। रन एज एडमिनिस्ट्रेटर, एकछिन टाइम लिँदैछ, यस गरिदिउँ। अब फोटोसप चाहिँ खुलिसकेको छ है। एकछिन यहाँ टाइम लिँदैछ फाइलहरू आउन। Not responding भनिरहेको छ, हेर्नु त। यहाँ केही सेटिङ हुँदै थियो होला, मैले क्लिक गरिदिएँ होइन, त्यो भएर चाहिँ not responding भनेर आएछ। एकछिन यसलाई छोडिदिउँ। अब एकछिन कुरौँ यसलाई, यसले not responding भनिरहेछ। यो नि इन्स्टलेसन प्रोसेसमै छ, एकछिन कुरौँ। बल्ल लोड भयो है, यसले एकछिन टाइम लियो। अझ अफिस त अझ अगाडि बढेकै छैन है, जतिको तति नै छ। अब खुलिसकेको छ है। अब हामीले यहाँ जुनसुकै काम गर्न सक्छौँ। अब यहाँ न्यू गऱ्यो भने नयाँ फाइल आउँछ। अब साइजहरू त्यो तपाईँहरूले आफैले गरिहाल्नुहुन्छ। ओके, अब यो चाहिँ स्लो भइरहेछ है, उता नि इन्स्टलेसनको काम नै भइरहेछ अनि यता नै भइरहेको भएर एकदम स्लो भइरहेछ। अब यो आयो, अरू डिजाइनहरू अरू अरू क्लासमा हेरौँ ल। क्लोज गरिदिउँ।
फाइनली चाहिँ हाम्रो इन्स्टलेसन सकिएको छ। भिडियो पुरासम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।